अब यो 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथी हो, 35 वर्षको योजना ल्याउनुहोस्। अबको 35 वर्ष, अब बितेको 35 वर्षको लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ। जति सके गरे, धन्यवाद। अबको 35 वर्ष कस्तो बनाउने यो त हाम्रै हातमा छ नि। म यहाँ उभिएर तपाईँलाई भन्न सक्छु कि मेरा कारणले तपाईँहरूको शिर झुक्दैन, म ग्यारेन्टीका साथ, म प्रतिबद्धताका साथ भन्न सक्छु। मलाई तपाईँहरूले भन्नुपर्छ ढुक्क हुने गरी कि भन्नुहोस् कि सभापतिज्यू मेरा कारणले पार्टीको शिर झुक्दैन, म ढुक्क हुनुहोस्, ग्यारेन्टी गर्छु, तपाईँहरूले भन्नुपर्छ। ठुलो एउटा घरमा चौथो पाँचौँ तल्लामा एउटा बुढो मान्छे बसेको हुन्छ। मैले एकपल्ट टेलिभिजनमा भनेको कुरा सम्झिएँ। त्यो पाँचौँ तल्लामाथि बसेको हुन्छ, राति बिस्तारै त्यो 5 तला तल ओर्लिएर त्यो तलको तल्लाको एउटा सानो कोठामा सानो एउटा बल्ब बलेको हुन्छ। त्यो बुढो मान्छे त्यो 5 तला तल ओर्लिएर तल गएर सानो एउटा बल्ब निभाएर गएर सुत्छ। त्यो बल्बले कति नै पैसा खर्च हुने होला, त्यसमाथि पाँचौँ तल्लाको घर भएको सम्पन्न बुढो मान्छे, त्यसलाई के नै फरक पर्ने होला र? तर त्यो त जिम्मेवारी हो, त्यो त अभिभावकत्व हो। त्यति राति 5 तला ओर्लिएर एउटा बल्ब भए पनि निभाएर जाउँ, यति भए पनि पैसा चुहावट नहोस् भन्ने कुराको सोच आउनु भनेको त्यो जिम्मेवारी हो। मलाई कता कता त्यही जिम्मेवारी महसुस भएर बेला बेलामा तपाईँहरूलाई झर्को लाग्ने गरी प्रवचन दिए चाहिँ यसै गरी भनिरहन्छु, बताइरहन्छु। भोलि आउने चुनावमा यही हलमा भएका कैयौँ साथीहरूले कुनै कारणले टिकट पाउनु भएन भने सबभन्दा पहिला मलाई फेसबुकमा गाली गरेर निस्किने पनि हुनुहुन्छ होला भोलि। कुनै पनि देशले यति धेरै युवा केन्द्रीय सदस्य पार्टीको, यति धेरै युवा सांसद, यति धेरै युवा मन्त्री पाएको छैन। भोलि आउने चुनावमा यही हलमा भएका कैयौँ साथीहरूले कुनै कारणले टिकट पाउनु भएन भने सबभन्दा पहिला मलाई फेसबुकमा गाली गरेर निस्किने पनि हुनुहुन्छ होला भोलि। त्यस्तो पनि हुनसक्छ। तर त्यो धेरै हुन्छ कि भन्ने कुराले अलिकति सताउँछ मलाई। जसो तसो राजनीति त हाम्रो कोल्टामा आइपुग्यो। यसको अर्थ हाम्रो व्यक्तिगत लाभ र हाम्रो लाभमा देशको राजनीति प्रयोग नहोस्। मेरो चिन्ता यति मात्रै हो। यतिका साथीहरू आउनुभएको छ, अधिकांश युवा साथीहरू हुनुहुन्छ। कुनै पनि देशले यति धेरै युवा केन्द्रीय सदस्य पार्टीको, यति धेरै युवा सांसद, यति धेरै युवा मन्त्री पाएको छैन। यो कुरालाई कसैले हल्का रूपमा लिएको होला, प्रतिपक्षीहरूले यतिकै आए, हावाहुरी आए भनेर भन्लान्। तर याद गर्नुहोस्, आज तपाईँ हामीले बाटो बिरायौँ भने संसारभरि के मेसेज जान्छ भने युवाको नेतृत्वले काम छैन, युवा भनेर हुने रहन्छ। देख्नुभयो नेपाल भनेर संसारका अन्य देशहरूले भन्नेछन्, हाम्रो शिर झुक्छ। शिर झुकाउने काम गर्नुहुन्न साथी हो। केही गर्न सकिन्न भने पनि गलत नगर्न सकिन्छ। राम्रो केही गर्न सकिन्न भने नराम्रो केही पनि नगर्न त सकिन्छ नि। कम्तीमा पनि आफूले आफूलाई त्यति कमिटमेन्ट हामीले गर्नुपर्ने हुन्छ। हिजो हामीले दोष लगाउने कैयौँ मान्छेहरू थिए, कैयौँ नेताहरू थिए, जसलाई दोष लगाउँदा नि हुन्थ्यो। दोषै दोषको चाङमा उभिएर आफूलाई अग्लो देखाउन हामी सक्थ्यौँ। आज कसलाई दोष देखाउने? हामीले दोष देखाउनु पर्ने कुरा छैन। अब यो 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथी हो, 35 वर्षको योजना ल्याउनुहोस्। अबको 35 वर्ष, अब बितेको 35 वर्षको लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ। जति सके गरे, धन्यवाद। अबको 35 वर्ष कस्तो बनाउने यो त हाम्रै हातमा छ नि। त्यसकारणले अब बितेका 35 वर्षको देशमा इन्स्टिट्युसनहरू छन्, ती इन्स्टिट्युसनहरूले आफ्नो काम गर्छन्। तर अब आउने 35 वर्ष यो देशलाई कहाँ लिएर जाने? अबको हाम्रो शिक्षा र स्वास्थ्य नीति के हो? आम नागरिकले हाम्रो नेतृत्वमा के पाउँदैछन्? हाम्रो विकास नीति के हो? हाम्रो वैदेशिक नीति के हो? हाम्रो नीतिका कारण हामी कहाँ पुर्याउँदैछौँ देशलाई? हाम्रो अर्थतन्त्रले कुन आकार ग्रहण गर्दैछ? हाम्रो सामाजिक लोकतन्त्रको अभ्यासबाट हामी कुन कुन उपलब्धि हासिल गर्न खोज्दैछौँ? हाम्रो ध्यान, हाम्रो समय त्यहाँ जानुपर्दछ। यो प्रशिक्षणमा तपाईँहरूलाई राजनीतिक रूपमा विभिन्न कुराहरू तपाईँहरूले प्राप्त गर्नुभयो होला। म त जहिले पनि तपाईँहरूलाई खालि एउटा प्रतिबद्धताको मात्र अपेक्षा गरेर कुराकानी गर्छु। कहिलेकाहीँ हुँदै जाँदाखेरि म तपाईँहरूलाई बोरिङ सुनिन पनि सक्छु। जब धेरै चिन्ता लाग्छ, चिन्ता लागेपछि साथीहरूलाई सम्झाउन, बुझाउन, अलिकति ओरिएन्टेसन जस्तो कुराकानी गर्न, राजनीतिक भन्दा पनि बढी अलिक फरक तरिकाले प्रस्तुत हुन मन लाग्दो रहेछ। ठुलो एउटा घरमा चौथो पाँचौँ तल्लामा एउटा बुढो मान्छे बसेको हुन्छ। मैले एकपल्ट टेलिभिजनमा भनेको कुरा सम्झिएँ। त्यो पाँचौँ तलामाथि बसेको हुन्छ, राति बिस्तारै त्यो 5 तला तल ओर्लिएर त्यो तलको तल्लाको एउटा सानो कोठामा सानो एउटा बल्ब बलेको हुन्छ। त्यो बुढो मान्छे त्यो 5 तला तल ओर्लिएर तल गएर सानो एउटा बल्ब निभाएर गएर सुत्छ। त्यो बल्बले कति नै पैसा खर्च हुने होला, त्यसमाथि पाँचौँ तल्लाको घर भएको सम्पन्न बुढो मान्छे, त्यसलाई के नै फरक पर्ने होला र? तर त्यो त जिम्मेवारी हो, त्यो त अभिभावकत्व हो। त्यति राति 5 तला ओर्लिएर एउटा बल्ब भए पनि निभाएर जाउँ, यति भए पनि पैसा चुहावट नहोस् भन्ने कुराको सोच आउनु भनेको त्यो जिम्मेवारी हो। मलाई कता कता त्यही जिम्मेवारी महसुस भएर बेला बेलामा तपाईँहरूलाई झर्को लाग्ने गरी प्रवचन दिए चाहिँ यसै गरी भनिरहन्छु, बताइरहन्छु। देशको सबैभन्दा शक्तिशाली राजनीतिक दलको सबैभन्दा ठुलो नेता भनेको देशको सबैभन्दा जिम्मेवार मान्छे हो। त्यो जिम्मेवारीको महसुस मलाई छ। त्यही महसुस भएको जिम्मेवारी तपाईँहरूसँग बाँड्न पाइयो र त्यो जिम्मेवारीको बाँडफाँड राम्रोसँग अच्छासँग गऱ्यौँ भने हामी बलियो बन्छौँ। यही बाँड्ने त हो नि हामीले। केही जिम्मेवारी तपाईँले भोग्ने, केही जिम्मेवारी अर्कोले भोग्ने, यसरी अगाडि बढ्यौँ भने हामी साँच्चै नै एउटा बलियो पार्टी बन्छौँ। सबैले आशंकाका दृष्टिकोणले हेरेका छौँ। एकैचोटि सम्झिहेर्नुहोस् त, हामी 182 जना छौँ। म यहाँ उभिएर तपाईँलाई भन्न सक्छु कि मेरा कारणले तपाईँहरूको शिर झुक्दैन। म ग्यारेन्टीका साथ, म प्रतिबद्धताका साथ भन्न सक्छु। मेरो कारणले अन्जानमा मबाट कुनै गल्ती कमजोरी भएछन् भने म राजनीतिक रूपमा त्यसलाई सच्याउने, त्यसबाट क्षमा याचना गर्ने र पुनः तपाईँहरूको शिर फेरि पनि उठाउने जमर्को गर्ने प्रतिबद्धता व्यक्त गर्न सक्छु। लडिएछ भने फेरि उठेर दौडने पनि प्रतिबद्धता गर्न सक्छु। त्यही प्रतिबद्धता तपाईँहरू सबैले गर्नुपर्छ र मलाई तपाईँहरूले भन्नुपर्छ ढुक्क हुने गरी कि भन्नुहोस् कि सभापतिज्यू, मेरा कारणले पार्टीको शिर झुक्दैन, म ढुक्क हुनुहोस्, ग्यारेन्टी गर्छु। तपाईँहरूले भन्नुपर्छ।